नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन मङ्गलबार भदौ 2 गते 2083 साल। आज भने बजारमा 19.34 अङ्कको गिरावट देखिएको छ र बजार 2622.48 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुदेखि नै बजारमा एग्रेसिभ गिरावट। आज त 11 बजेदेखि 3 बजेसम्मको सिनारियो हेर्ने हो भने क्लियरली एउटा सेलिङ प्रेसर डिस्ट्रिब्युसन हामीले पाउन सक्छौँ। टर्नओभर हेर्ने हो भने चाहिँ आज अलिकति उत्साहजनक देखिन्छ। 5 अर्बको कारोबार भएको छ। हिजोभन्दा त कम्पेरिटिभली अलिकति कम नै हो। हिजो पनि टर्नओभर हेर्ने भने 5.5 अर्ब जति हामीले देखेका थियौँ र आज पनि, र यसमा अलिकति सानो प्रपोर्सन चाहिँ हाम्रो डिभेन्चरको पनि छ, यसलाई हामीले नेट अफ गरेर हेर्न पर्ने हुन्छ। र टोटल ट्रेडेड सेयर पनि हेर्ने हो भने 1 करोड 51 लाख आज छ, 1 करोड प्लस, जुन सकारात्मक नै मान्न पर्यो। अब 56वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, त्यसमा पनि एसएपिआइएल, एमइपिडिएल होइन, लेटेस्ट आइपिओ कम्पनीहरू एमइएचएल, एमएमकेजिएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 218वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि एसएमजिसी, केकेएचसी, एसएपिडिबिएल, हाथवे, एसएआइएल यी कम्पनीमा सर्वाधिक फल छ र 5वटा कम्पनीका लगानीकर्ता अनचेन्जमा रहेका छन्। टर्नओभरको हिसाबमा त एडिबिएलको डिभेन्चर, त्यसै गरी एसओएचएल, केकेएचसी, आरएसएमएल, युएमएचएल सर्वाधिक टर्नओभरसहित होइन आज कारोबार भएको छ भने भोल्युमबाट चाहिँ हाम्रो अब एसआइजीको एसआइजिएस सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम, त्यसै गरी पिआरएसएफए फन्डहरूको आज अलिकति कारोबार देखिन्छ। केकेएचसी, एसओएचएल होइन यता छ र ट्रान्ज्याक्सनबाट एसजिएचएल, एसओएचएल, केएचएल, केकेएचसी, टिपिकेएचएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 55,000 ट्रान्ज्याक्सन भएको छ भने 347वटा स्क्रिपको कारोबार भएको छ र ओभरअल बजार क्यापिटलाइजेसन 45 खर्ब 11 अर्बमा आएको छ। क्यापिटलाइजेसनबाट हेर्दै गर्दाखेरि कि हामी सकारात्मक हुने एउटा पोजिटिभ सिनारियो मोमेन्टमको लेभलमा छौँ त भन्दा छैनौँ। ठिक छ, एउटा साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट, क्यापिटलाइजेसनको पोइन्ट अफ भ्यूबाट मेजर सपोर्टको नजिक नजिक हामी छौँ, तर एउटा किनिहाल्नु पर्ने, किनिहाल्नको लागि एउटा कन्फिडेन्स आउने जोनमा चाहिँ हामी तत्कालै देखिँदैनौँ। र जुन तरिकाको गिरावट, जुन तरिकाको क्यान्डल, जुन तरिकाको प्राइस एक्सन हामीले देखिरहेका छौँ, त्यो हेर्दै गर्दाखेरि त अझै सिनारियो अलिकति नेगेटिभ देखिन्छ। हेरौँ त डेली क्यान्डल, डेली चार्ट हेरौँ त डेली क्यान्डलले हामीलाई के जनाउँदैछ। योभन्दा अघिल्लो लोलाई ब्रेक गरेर तलतिर झरिसकेको छ। मिनिङ के हो? मोमेन्टम सिफ्ट, बियरिस अलिकति अगाडि बढ्दैछ है। यो जब यो हाई ब्रेक गरे हामी के मान्छौँ, ओके होइन, हाई फर्मेसन भयो, ओके सकारात्मक बाइङको लागि हेरौँ। जब लोवर लोको लागि बजार अगाडितर्फ जान थाल्छ, अहिले नै मैले लोवर लो त भन्दिनँ यसैलाई, तर लेटेस्ट लो त यही नै त हो, यसलाई तोडेर झऱ्यो। अब योभन्दा तलसम्म हामी वेट नगरौँ अहिलेको लागि होइन, यो नै अहिलेको अब सेकेन्डरी ट्रेन्ड छ। र यसलाई तोडेर तलतिर जानु, सम्हालिन खोजेको पोइन्टलाई तोडेर तलतिर जानु, झर्दै गर्दाखेरि भोल्युम आक्रामक बन्नु, त्यो अलिकति सकारात्मक पोइन्ट चाहिँ देखिएन है। यसलाई हामीले अब नेट अफ गरेर इक्विटीको मात्रै भोल्युम हेर्छौँ त्यो ठिक छ, तर पनि भोल्युम इन्क्रिज भएको छ। सो यसलाई पनि अलिकति हामीले हेर्न चाहिँ पऱ्यो साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट होइन, अथवा भनौँ हाम्रो प्राइस सेक्सनको पोइन्ट अफ भ्यूबाट हामी तत्कालको लागि सकारात्मक छैनौँ। अब हामीलाई त त्यस्तो समस्या पनि भएन, किनभने हाम्रो के बाइङको लागि केही चर्चा यसमा अहिले हामीले गरेका छौँ त, बाइङको लागि हेरेको एरिया अथवा बाइङ गरिहाल्नु पर्ने त्यो खालको सिनारीको हामीले केही चर्चा गरेका छौँ त भन्दा छैनौँ भने ठिक छ त, हाम्रो सेलिङ त यहाँ भएकै छ त, हामी क्यासमा छौँ, हामीलाई के मतलब। ठिक छ त, बजार झर्छ भने हामी तलतिर किन्छौँ। त्यही हिसाबले हामीले जुन स्ट्राटेजीमा हामीले यो एरियामा सेल गरेका थियौँ क्यास फ्लो स्ट्राटेजीले, त्यो स्ट्राटेजी नै अहिलेसम्म भ्यालिड छ। त्यसको लागि हायर हाई फर्मेसन हुनु पऱ्यो, सर्ट टर्ममा सकारात्मक इन्डिकेसन आउनु पऱ्यो, त्यो अहिलेसम्म केही पनि देखिएको अवस्था छैन। मिन्स बियरिस इन्डिकेसन जुन थियो त्यो नै भ्यालिड छ, अथवा सेलिङ इन्डिकेसन जुन आएको थियो त्यो नै भ्यालिड छ। र जबसम्म त्यो इन्भ्यालिड हुँदैन अथवा बाइङ इन्डिकेसन भ्यालिड हुँदैन तबसम्म त बाइङको सिनारियो मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ मैले त्यति देखेको अवस्था छैन है। त्यसरी हेर्न पऱ्यो। ल अब हामी सर एकचोटि इन्डिकेटर्सहरू, मेन मेन इन्डिकेटरको पनि अवस्था के छ हेरौँ। सकेसम्म भोलि चाहिँ एकदम डिटेल एउटा अपडेटेड भिडियो चाहिँ हामी भोलिको भिडियोमा चर्चा गर्छौँ होइन, एकदम मजाले। ल आज चाहिँ हामी सर एकचोटि हेरिहालौँ अवस्था के छ। 5 डेज इएमए ब्रेकआउट दिएको छ त ब्रह्मास्त्रलाई तोड्नु पऱ्यो नि सबभन्दा पहिला, छैन केही पनि ब्रेकआउटै छैन भने हाम्रो बाइङ भएकै छैन। यो एरियामा सेलिङ पछि त बाइङ आएको अवस्थै छैन। चाहे हामी हाइकेनेसीमा पनि गएर हेरौँ, अस्ति अलिअलि केही बाइङको होइन यो अर्ली बाइको इन्डिकेसन आएको थियो, तर त्यसमा पनि स्टप लस आज हिट भइसकेको छ। अल्टिमेटली सेलिङ इन्डिकेसन आएको अवस्था छ। एउटा कुरा ख्याल गर्नु पऱ्यो फेरि, सर जहिले पनि सेलिङ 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 मात्रै भन्नुहुन्छ कि हो, किन्ने दिन कहिले पनि आउँदैन कि क्या हो होइन। अब कि त कमेन्ट तल आइसकेको होला, नत्र हजुरले सोच्दै हुनुहुन्छ। सिनारियो हामीले बुझ्न पर्ने हुन्छ, ठिक छ। एउटा होइन एउटा ओभरअल इन्टायर यो साइडवेजभरिको मेजर पोइन्ट अफ कन्फ्लुएन्सको पोइन्ट अफ भ्यूबाट हेर्ने भने यस हामी एउटा मेजर सपोर्टमा आएका छौँ। अलिअलि होइन यो लेभलबाट चाहिँ बजारले डिमान्ड लिन सक्ने सिनारियो होइन, डिमान्ड लिन सक्ने प्रोभाबिलिटी हामीले हाई नै देख्छौँ।
तर त्यो भन्दै गर्दाखेरि लगानीकर्ताको माइन्डसेट पनि त हेर्न पऱ्यो हामीले। जुन तरिकाको लकइन खुलेर बाढी आइरहेको छ सेयरको, किताको, त्यो खाने कसले? जुन सप्लाई बढिरहेको छ त्यसलाई म्याच गर्ने डिमान्ड हामीले कता पाइरहेछौँ त? डिमान्डको सोर्स हामीसँग के छ, त्यो कुरा हामीले हेर्न पऱ्यो क्या। मेन कुरा भनेको चाहिँ त्यो छ त अहिले भन्दा छैन। हाइड्रोको हेरौँ त हामी, कतिवटा हाइड्रोको लकइन खुल्दैछ अहिले, कति करोड किता आउँदैछ बजारमा, कति करोड फ्लोट भइरहेको छ, त्यो किनिदिने कसले? पैसा त्यतातिर जान्छ भने होइन, त्यो सप्लाई खेप्न बजारसँग पैसा छैन होइन, बजारसँग त्यति लिक्विडिटी छैन भने मिनिङ के हो त? बजारमा प्रेसर छ, सपोर्टमा चाप छ, सपोर्टमा प्रेसर छ भने मिनिङ के हो? तत्कालै अलिकति सिनारियो सकारात्मक छैन भन्ने त्यो हिसाबले हेर्नु पऱ्यो। जुन जुलाईको इफेक्ट सधैँभरि काम गर्छ भन्ने भने यहाँ पनि त्यस्तो देखिएन। प्रधानमन्त्रीको अलिअलि आश्वासनले यहाँनिर आशा अलिअलि केही लगानीकर्तामा देखिएको थियो, तर हामीले त क्लियर कट सेलिङकै चर्चा गरेका थियौँ, किनभने न्युजको इम्प्याक्ट लामो समय टिक्दै टिक्दैन क्या। न्युजले बजारलाई धान्ने होइन, त्यो भनेको सेन्टिमेन्ट एउटा जहिले पनि बियरिस ट्रेन्डमा अलिकति सकारात्मक न्युज आउँछ र बढ्छ भने बेच्ने अवसर हो, र बुलिस ट्रेन्डमा केही नेगेटिभ कुरा आएर बजार घट्छ भने त्यो किन्ने अवसर हुन्छ। जहिले पनि हामीले रिभर्स साइकोलोजी लगाउनु पर्ने हुन्छ एउटा न्युजको इम्प्याक्टलाई चाहिँ। त्यो हामीले यहाँनिर एउटा राम्रो अपर्च्युनिटी हामीले बुक गरिसकेका छौँ, त्यसरी हेर्नु पऱ्यो। EMA 9 र 5मै आएको छैन, यिनीहरूलाई हेर्न जरुरी भएन। सुपर ट्रेन्ड 10/2 त अब सुपर ट्रेन्डको ट्रेन्ड लाइन डेली बेसिसमा तलतिर झुकेको अवस्था छ, भर्टिकल्ली एग्रेसिभली तलतिर डाउनफल छ, बेरिस स्ट्रङ, यसले पनि बाइङलाई रोकेको अवस्था छ है। जुन हामीले 27 जुलाईमा सेल गरेका थियौँ त्यो भ्यालिड छ। Bollinger band, middle band breakdown, retest गर्न गयो सकेन, फल सम्हालिन सकेन, अझै पनि ब्रेकडाउन। लोवर ब्यान्ड पनि तल, अप्पर ब्यान्ड पनि तल, लोवर मिडल ब्यान्ड पनि तलतिर झुकिसकेको छ। अहिले त बाटो कतातिर देखाउँदैछ, 2580, 2570 होइन, 2600 यो साइकोलोजिकल एरियाबाट त्यही 2770 80 त्यो लेभलको मेजर पिओसीतर्फ बजार जान खोज्दैछ, त्यो एरियामा बजार लिक्विडिटी लिन खोज्दैछ है भन्ने खालको इन्डिकेसन बजारले देखाएको अवस्था हामीले पाउन सक्छौँ। अहिलेको पोइन्ट अफ भ्यूबाट हेर्ने भने अलिकति फल हुन्छ र यो लेभलमा आउँछ भने 2570को एरियातिर फेरि आउँछ भने हामीले रिस्क लिएर भए पनि अलिकति इन्ट्री चाहिँ गर्छौँ यो एरियामा होइन। अलिकति फल अझ एक दुई दिन गिरावट हुन्छ भने, तर तत्कालको आजको क्लोजिङसम्मको पोइन्ट अफ भ्यूबाट हेर्दा मैले चाहिँ त्यति सकारात्मक भोलि नै इन्ट्री गर्नको लागि त्यस्तो चाहिँ देख्दिनँ। अब हजुरलाई लाग्न सक्छ यहाँनिर यति त कम हो, रिस्क किन लिने, मार्केट धेरै झरिसकेको छ, किन्छु। यस, पार्सियल हामीले हेर्न सक्छौँ, किनभने हामी नेप्से हेरिरहेका छौँ। स्टकमा सेटअप अलिकति फरक हुनसक्छ, स्टकमा पनि यस्तै सेटअप छ। स्टकमा पनि अब हामी अर्को लोवरको नजिक नजिक पुगेका छौँ भने वेट गर्न सक्छौँ, लोवरभन्दा तल छ, पेनिट्रेसन गरेको छ भने त्यो भनेको फेरि किन्ने अवसर हुन्छ। त्यसैले अलिकति ख्याल चाहिँ गर्नु होला, इन्डिभिजुअल स्टकलाई बढी प्रायोरिटाइज गर्नु, इन्डिभिजुअल स्टकको चार्टलाई बढी प्रायोरिटाइज गर्नुपर्ने हुन्छ। तर अहिलेको नेप्सेको ओभरअल सिनेरियो हेर्दै गर्दाखेरि चाहिँ माहौल त्यति पोजिटिभ चाहिँ भएन है भन्ने मात्रै हो है। यदि आजको पेनिट्रेसन हो भने बजारले भोलि योभन्दा तल नगइकन भोलि नै कमसेकम पनि 2630 भन्दा माथि क्लोजिङ दिनै पर्छ। 2630 भन्दा माथि भोलि क्लोजिङ आउँदैन भने त लगभग अब 2600 भन्दा बिलोको क्लियर कट नै लगभग लगभग हामी त हुन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ है। किनभने यति मेजर सपोर्ट, यति मेजर होइन, योभन्दा प्रिभियसली लिक्विडिटी लिएको एरियालाई बजारले तोड्छ, त्यो पनि राम्रो भोल्युमसँग भने एकदम क्विकली रेस्पोन्स आउने सम्भावना कम नै हुन्छ। त्यसरी हेर्नु पर्यो। डेथ क्रसओभर आएको छ यहाँनिर र त्यो भ्यालिड नै छ अहिलेसम्मको लागि, ग्याप इन्क्रिज नै छ, यहाँ अलिअलि साँघुरिएको थियो, फेरि पनि बढेको छ। सो EMA cross 5 13बाट त सिनारियो त्यस्तो सकारात्मक हामीले केही पनि पाउँदैनौँ भनेर बुझ्न पर्यो अहिलेको पोइन्ट अफ भ्यूबाट। ल पिभट हेरौँ एकचोटि के छ। पी पोइन्टको ब्रेकडाउन रिटेस्ट फेल तलतिर छ। पिभट हजुरले हेर्नुहुन्थ्यो भने त मजाले छ त, यहाँनिर रिटेस्ट गर्न गयो, रिटेस्ट फेल भएर झरेको छ। टार्गेट कहाँ आउँछ सिधै 2570, जुन हामीले अघिदेखि चर्चा गरिरहेका छौँ प्राइस एक्सनबाट। त्यसरी हेर्नु पऱ्यो। पिभटबाट अहिलेको सिनेरियो हेर्ने हो भने कि त हामीले 2570को एरिया हेर्नु पऱ्यो, होइन भने क्लियर कट 2660 भन्दा माथिको एरिया ब्रेकआउट भइसकेपछि हामीले हेर्न पर्ने हुन्छ जस्तो लाग्छ बाइङको लागि चाहिँ है। मेरो स्ट्राटेजी अनुसारले, अब मेरो स्ट्राटेजी नै भ्यालिड हो, मेरै मान्नुपर्छ, त्यस्तो केही पनि भएन। हजुरको स्ट्राटेजी अरू कसैको स्ट्राटेजी एकदम मजाले फरक हुनसक्छ, तर मेरो पोइन्ट अफ भ्यूबाट, मेरो स्ट्राटेजीबाट चाहिँ लगभग लगभग कि त हामीले 2570को एरिया होइन भने 2660 भन्दा माथि त्यो दुईवटा एरियामा चाहिँ एउटा डिसिजन मेकिङ गर्दाखेरि बढी बेटर हुन्छ जस्तो लाग्छ अहिले इम्पल्सिभ भएर अगाडि बढ्नुभन्दा पनि। किनभने फाइदा कमाउनु हाम्रो कहिले पनि मोटो होइन, प्रफिट म्याक्सिमाइजेसन हाम्रो कहिले पनि टार्गेट हुनु हुँदैन, टार्गेट होइन पनि। हाम्रो टार्गेट हो लस मिनिमाइजेसन, लस चाहिँ कम हुनु पऱ्यो, क्यापिटल लस हुन भएन, त्यो कुरा हो। त्यसलाई चाहिँ हजुरहरूले पनि यसो ख्याल चाहिँ गर्नु होला। अब RSI हेर्ने हो भने त अब एग्रेसिभली फल छ। अहिले हेर्ने हो भने 37को लाइनमा झरिसकेको छ, 40भन्दा पनि तलको एरियामा, जबकि हाम्रो टार्गेट नै अस्तिसम्म 40 यो एरिया नै हामीले होइन अलिकति ध्यान दिएर हेरिरहेका थियौँ, सम्हालिन सक्नुपर्ने, मेजर सपोर्ट यो 2630कै एरिया थियो, यसलाई तोडिसकेका छ, मिन्स बजारले 2600लाई टेस्ट गर्न खोज्दैछ है। 2570 80को सपोर्टलाई एक पटक फेरि पनि टेस्ट गर्न बजारले खोज्दैछ भनेर हामीले बुझिरहेका छौँ। यसरी हेर्नु पऱ्यो। यहाँ त अब राम्रो फेयर भ्यालु ग्याप पनि देखिएको छ यो एरियामा, एकै दिन वा त बढेको थियो, त्यस कारणले पनि बजारले केही समय यो एरियामा लिक्विडिटी लिने, बिल्डअप फर्मेसन गर्ने गर्न सक्छ, त्यो कुनै नौलो कुरा होइन भनेर हामी क्लियर चाहिँ हुन पऱ्यो। त्यसरी हेर्नु पऱ्यो आरएसआईबाट। अब अर्को भनेको एमएसिडी छ हामीसँग हिस्टोग्राममा डार्क रेड क्यान्डल, त्यसपछि लाइट रेड क्यान्डल फर्मेसन भयो, अलिअलि केही सकारात्मक अर्ली इन्डिकेसन आएको थियो जुन आज कम्प्लिटली रिभर्स भएर फेरि पनि bearish indication dark red candle हिस्टोग्राममा formation भएको छ, जसको मिनिङ अस्ति किनेका थियौँ, स्टप लस होइन किनेका थियौँ अस्ति अस्ति, अनि स्ट्राटेजी एमेन्ड गर्नु पऱ्यो भन्ने खालको इन्डिकेसन हामीले पाउन सक्छौँ आरएसआई र एमएसिडीको कम्बिनेसनबाट। ल ठिक छ। अब त्यसो भए हामी जाउँ एकचोटि एआई चार्टमा के छ त अवस्था। केही स्टकहरूमा बाई सिग्नल आएको छ, क्यासमा हुनुहुन्छ, किन्ने प्लानमा हुनुहुन्छ, अलिअलि यसो हेर्नु होला, यहाँ हुने बित्तिकै किन्नुपर्छ भन्ने भएन। सो हेर्नुहोस्, यहाँबाट पनि सेलेक्ट गर्नुहोस् र यसको बेटर 300वटा कम्पनीबाट सेलेक्ट गर्नु र 20वटा कम्पनीबाट सेलेक्ट गर्नु त पक्कै पनि फरक होला नि त। त्यो हिसाबले इन्ट्री कहाँनिर, टार्गेट कहाँनिर, स्टप लस कहाँनिर राख्ने, रिस्क रिवार्ड रेसियो कति छ, सबै कुरा यहाँ छ। एकचोटि मजाले हेर्नु होला, एकदमै युजफुल हुन्छ होइन डिसिजन मेकिङको लागि चाहिँ। मलाई चाहिँ अल्टिमेटली भएको छ अहिलेसम्म। सेलिङ इन्डिकेसन पनि केही स्टकमा आएको छ, हजुरले हेर्न सक्नुहुन्छ है सेलिङ इन्डिकेसनको लागि पनि अहिलेको लागि। ल अर्को त लेटेस्ट त्यो आइपिओ लिस्टेड कम्पनीहरूमा के छ, बुङ्गल, एमकेसिएल होइन, यसो लेटेस्ट भन्नाले पनि हामीले वाचलिस्टमा राखेको लगभग लेटेस्टलाई राखेका छौँ, यसमा केही स्टकमा बाई आएको छ, यसो हेर्न सकियो। मेजोरिटीमा त वेट एन्ड वाच नै छ, सेलिङ नै छ है। फार्मास्युटिकलहरूलाई त मैले क्लियरली नै भिडियोमै चर्चा गरेको छु, फार्मास्युटिकललाई चाहिँ त्यति सकारात्मक देखिरहेको छैन। एसओपिएलले चाहिँ एउटा च्यानल समात्न खोज्दैछ, यो एरिया ब्रेकडाउन हुन्छ भने 700तिर, होइन भने यो एरियामा समातेर ब्रेकआउट दिन्छ भने एउटा ट्रेडको अपर्च्युनिटी एसओपिएलमा छ, अरू चाहिँ त्यस्तो बेटर छैन है। त्यसरी हेर्नु पऱ्यो। अब सेक्टर वाइज पनि अरू अब अहिलेको देशको अवस्था पनि हेर्ने हो भने ठिकै छ भनौँ, त्यस्तो अब सरकारलाई आलोचना गरिहाल्ने बेला पनि भएको छैन होइन। अब हामी आलोचना गरेकै थियौँ पहिला अस्ति पनि, मैले अब त्यही एउटै कुरा दोहोऱ्याउन चाहिनँ, त्यो कुरा जे हो त्यो त्यही नै छ, फिक्स नै छ, त्यसमा म केही पनि चेन्ज छैन। तर जुन मलाई के लाग्छ भने कुरा धेरै काम कम भएको जस्तो लाग्छ कि मलाई चाहिँ है। अब यहाँ कुरा गर्न थाल्ने हो भने अब सेभनको अध्यक्षज्यूले सर्ट लिस्टिङ के अरे हाम्रो सर्ट सेलिङको कुराहरू होइन के के भन्नुभएको छ, तर त्यहाँनिर भन्दा अरू धेरै कामहरू जसले अहिलेकै बजारलाई अलिकति सुदृढीकरण गरौँ न, अहिलेको बजारलाई अलिकति सिस्टमेटिक बनाउँ पहिला एटलिस्ट, त्यसपछि फिचर थपाउँला, त्यो लाइन चाहिँ समात्नु पर्ने हो जस्तो लाग्छ होइन। ठिक छ, अब यसको बारेमा हामी छुट्टै अब हाम्रो क्लास अथवा अरू छुट्टै कोही प्लेटफर्ममा चर्चा गरौँला, यहाँनिर होइन बेकार टाइम त्यो चर्चा नगरौँ, तर है ठिकै छ। ल अब मौद्रिक नीतिको समीक्षा होला, त्यसमा केही आशा राख्छु, फेरि अस्तिको जस्तै सेम टु सेम त पक्कै पनि नहोला होइन। अरू त ठिकै छ भनौँ। अब लगानीकर्तामा कन्फिडेन्स डाउन छ, त्यो उकास्नको लागि नियामकले समयमै अलिकति रोल नखेल्ने हो भने अब अस्ति अलिअलि आन्दोलन सान्दोलन के के भएको थियो यो एरियामा होइन, अलिअलि, अनि त्यसपछि प्रधानमन्त्रीको भेटघाट भयो, त्यसपछि होइन अलिअलि लगानीकर्ता हौसिए किने, फेरि आउँदै गर्दा फेरि आन्दोलन होला। त्यसरी बजार कहिले पनि चल्दैन। आन्दोलनले गर्दा अलिअलि सेन्टिमेन्ट्स उकासेर बढेको बजार होइन अलिअलि बढ्दा खुसी हुने हामी लगानीकर्ताले के आश राख्न सक्छौँ नेप्सेमा? त्यसरी हेर्नु पऱ्यो। दिगो सुधारको लागि चाहिँ हो कदम चलाउने हो भने, नत्र यसो अलिअलि कहिले एउटाले केही भन्ने, मन्त्रीले यसो भन्ने, प्रधानमन्त्रीले यसो भन्ने, त्यस्तो आधारमा बजार मुभ हुन्छ र त्यसमा हामी पनि अब ठिक छौँ भने बजार चाहिँ गलत दिशातर्फ गइरहेछ भनेर हामीले बुझ्नु पऱ्यो। बिस्तारै हेर्दा हेर्दै बजारले यदि यो मेजर सपोर्ट तोड्छ भने त म्यासिभ सप्लाई आउन सक्छ, त्यसलाई चाहिँ हामीले अलिकति ख्याल गर्नु पऱ्यो है। ल ठिक छ, मैले अब अरू लामो भिडियो बनाउन चाहिनँ, मैले सकेसम्म एकचोटि सर एकचोटि हामी सेक्टरको अवस्था हेरौँ र अरू कुरा हामी भोलिको भिडियोमा चाहिँ एकदम दमदार तरिकाले, भोलि चाहिँ स्योर सर्ट भिडियो आउँछ, भोलि बुधबार चाहिँ भोलि 3-4 बजे नै आउँछ, त्यसमा चाहिँ हामी मजाले चर्चा गर्छौँ है त। पर्सिदेखि चाहिँ अलिक ढिला हुन्छ। Hotel and tourism, hydro power होइन, त्यसै गरी हाम्रो लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ यी सेक्टरमा चाहिँ होइन, अदर सेक्टर यी सेक्टरमा चाहिँ कम्पेरिटिभली हायर गिरावट भएको छ भने अरू लगभग नेप्सेको औसतमा नै आज हामीले फल देख्छौँ। ल नर्मल नै छ, ठिक छ। हामी भोलि सेक्टरलाई पनि एकचोटि डिटेलमा मजाले हेरौँला र कमेन्ट्सहरूलाई पनि हामी भोलिकै भिडियोमा हामी मजाले हेर्छौँ। आजको भिडियोमा कमेन्ट गर्नुभएको कमेन्टहरूलाई हामी हेर्छौँ र हाम्रो यो आज 18 तारिक भयो, 20 तारिकबाट क्लास ब्याच 2 पनि रन हुँदैछ बेलुका 8 बजीदेखि 9, 9:30 बजीसम्म होइन, एक डेढ घन्टाको क्लास। सो जोइन गर्न इच्छुक हुनुहुन्छ, हाम्रो भिडियो हेरिरहनु भएको थियो पहिल्यैदेखि र हजुरलाई बेटर लाग्छ, ठिक लाग्छ स्ट्राटेजी भने हजुरले जोइन गर्न सक्नुहुन्छ। एकदमै बिगिनर हुनुहुन्छ, इन्टरमिडिएट हुनुहुन्छ भने पनि केही फरक पर्दैन। हामी सुरुदेखि 0 लेभलदेखि 100 लेभलसम्म मजाले जान्छौँ है। सुरुको एक दुई दिनमै हामी बिगिनर सबै कम्प्लिट गरिहाल्छौँ। सो केही कन्फ्युजन त्यस्तो यताउता होइन, क्लास लिन पाए बेटर हुन्थ्यो भन्ने प्लानमा हुनुहुन्छ भने चाहिँ तल लिङ्क रहेको छ, एकचोटि चेकआउट गर्नु होला। होइन भने 9810676141 WhatsApp नम्बरमा हजुरले मलाई टेक्स्ट गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल पनि गर्दा भयो। कल गर्दा चाहिँ अफिस टाइममा गर्नु होला है त। ल, आजलाई त्यसो भए यति नै गरौँ। धन्यवाद। जय नेपाल।